Yeah, very emotional.
Mahesh Harchand हुनुहुन्थ्यो, उहाँको छोरा।
100 एबभ हानेर चाहिँ देखाउनु पऱ्यो भिडियोमा। र पोका पन्त्र बाँधेर हामी तिन भाइ चाहिँ पुरै एबिसीतिर लागिसकेका छौँ। अहिले बेनी छोडेर हामी चाहिँ गलेश्वरको ठाउँमा आइसक्यो है। गलेश्वर अब कटिसक्यो भनौँ। अब आज चाहिँ हाम्रो स्टप भनेको फर्स्ट डेमा चाहिँ भुसपेटमा हामी बसिन्छ होला। हामी चाहिँ अहिले गलेश्वर ट्याक्क दाइ अगाडि गइसक्नु भएको, सामान बाँधेर दाइको बाइकमा फेरि सब हाम्रो खानेकुरादेखि लिएर सबै छ है। बाटो यस्तो छ है केटा हो। कडा कडा कडा। कनक भाइले चाहिँ कडा। र अब दामी पारामा हामी त्यो धेरै माथि हाइटमा आइसकेको छौँ। यहाँ चाहिँ दह्रो बाटो खन्ने कार्यक्रम भइरहेछ है यहाँ। टक्क यहाँबाट जान्छ है। यस्तो बाटो आयो है हामी आमा दामी पारामा। दाइलाई यहाँ डोजर चलाउँदा कस्तो भइरहेछ दाइ? डोजर चलाउँदा कस्तो भइरहेछ? यस्तै छ होइन, दामी नै छ। बाटो चाहिँ कडक छ यार आमा। डट राइडरहरू आउनु चाहनुहुन्छ भने चाहिँ यो बाटो आउनुहोस् है। एकचोटि विचार गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ है यो बाटो है। एकचोटि आएर विचार गर्नुहोस् है। Wait wait. दामी पारा देख्न सक्नुहुन्छ। आमा यस्तो बाटो एडभेन्चर छ है। यो मुनि मुनिको छ नि पुरै बाटो हो है। यस्तो भिरको बाटो जाने हामी। आमा मलाई त हेर्न नि डर लाग्छ है। बाटो यस्तो खतरनाक है आमा, कुरै नगरौँ यार बाटोको त यार। ओहो ओहो ओहो, यो यस्तो डेन्जर यार। र म पहिला पनि आइसकेको, पहिला पनि डेन्जरै थियो, अब फेरि यस्तो डेन्जरहरूसँग त खेल्ने बानी नै भइसक्यो है। आमा खतरा। हाम्रो चाहिँ अब ट्रेक सुरु भइसकेको छ। अब चाहिँ हामी माथितिर लाग्न सक्छौँ भनेपछि तलतिर नि यस्तो यस्तो भ्यू देख्न सकिन्छ है दामी पारामा है। दाइ यता हुनुहुन्छ, अमन दाइ यता है। पछाडि गाडीहरूको स्टप चाहिँ हाम्रो लास्ट स्टप भनेको यहीँ हो है, गाडीहरूको लास्ट स्टप। अनि यता हाम्रो इन्डियनहरू अब थुप्रै हुनुहुन्छ है ट्रेक जाने। यो पहिरो चाहिँ पहिला यस्तो थिएन, यहाँबाट बाइकहरू लग्न मिल्थ्यो। अहिले चाहिँ यहाँ पहिरो गएर चाहिँ बाइकहरू तपाईँको यहीँसम्म मात्र आउँदो रहेछ। पहिलाको बाटो यता कुना कुना कुनातिरबाट थियो है। आमा मान्छेहरू डेन्जर गइरहेछ है। भिरहरू हेर्नुहोस् है दामी। त्यसै गरी आज हाम्रो हुमखोलाबाट हाम्रो यात्रा सुरु गरिसकेका छौँ। हाम्रो यात्रा चाहिँ हुमखोलाबाट सुरु भएको छ। यहाँ चाहिँ हामी टक्क खानासाना खाएर चट्ट रेडी भएर सामानहरू प्याकिङ गरेर चट्ट पारामा अब हामी सन्धि खर्कतिर लागेको छौँ है। सन्धि खर्क यो चाहिँ हाइड्रो हो, हाइड्रो छ। अहिले मान्छेहरू चाहिँ छैनन् है। यहीँसम्म पहिला बाइक आउँथ्यो माथिसम्म, अहिले चाहिँ बाइक साइक केही नआउँदो रहेछ। हामीसँग हुनुहुन्छ अमन दाई, हुनुहुन्छ हाम्रो अर्जुन दाई, अनि यता चाहिँ मिस्टर कनक प्रधान बाटोतिर लागिसकेका छौँ है। हामी चाहिँ अहिले जुन हाम्रो माथिको तालबाट पानी आउँछ नि, त्यो पानी हेर्न सक्नुहुन्छ तपाईँले कतिको सफा छ र कतिको फोहोर छ भन्ने कुरा यहाँ छुट्याउन सक्नुहुन्छ है। को हामी योभन्दा अगाडिको ट्रेकमा चाहिँ म र मेरो दाई नवीन श्रेष्ठ दुईजना अनि हाम्रो गलेश्वरको दाई एकजना हुनुहुन्थ्यो, नवीन दाईको साथी। हामी चाहिँ तिनजना आएको थियौँ है यो नर्थ एबिसी योभन्दा 3 वर्ष अगाडि। अनि चाहिँ फेरि अब नवीन दाईसँग म फेरि अर्कोचोटि नै आउनुपर्छ एबिसी, बुढो विदेशबाट चाहिँ छिटो आउनु पऱ्यो है। ल त्यसै गरी अहिले चाहिँ हामी गुराँसेको उकालो पार गरिसकेर पनि अब फुटफुटे आउन लागिसक्यौ। फुटफुटे चाहिँ ऊ त्यो कुनामा हो है, यहाँबाट देखिन्छ। हामी चाहिँ अब 10 मिनटमा फुटफुटे चाहिँ क्रस गर्छौँ है। फुटफुटेमा गएर हाम्रो हल्का फोटो सेसनहरू टक्क हुन्छ। अनि टक्क छट्ट पारामा हामी आज चाहिँ भुस्केट पुग्छौँ कि हामी भुस्केटभन्दा मुनि बस्छौँ है। फाइनल्ली हामी चाहिँ फुटफुटे आइसकेका छौँ। तपाईँहरू चाहिँ फुटफुटे चाहिँ ठ्याक्कै तल गाडी त्यो के खोला भन्ने हाइड्रोबाट चाहिँ तपाईँहरू ठ्याक्कै फुटफुटे 1.5 घन्टामा आउन सक्नुहुन्छ है। फुटफुटेसम्म चाहिँ फुटफुटेको म नजारा देखाउँछु। फुटफुटेको पुल हो यो चाहिँ है। अमन दाई यता हुनुहुन्छ, अर्जुन दाई यता माथि हुनुहुन्छ। टक्क पारामा फुटफुटेतिर हामी लागिसकेका छौँ। फोटो सेसन पनि हुँदैछ हाम्रो अग्नि श्रेष्ठको फ्यामिलीको। टक्क दामी पारामा हामी फुटफुटेतिर लागिसक्यौँ है। फुटफुटे झरना ए हो है फुटफुटे। र हाम्रो दाईको चाहिँ खतरा पारामा नेचुरल जिम हुँदैछ। दाइले चाहिँ खतरा पारामा जिम हान्दै हुन्छ। ट्याक्क फुटफुटे हेरेर हो फेरि केटा जिम है, हलभित्र होइन फेरि टक्क पारा फुटफुटेतिर हो है। अनि तिनीहरू चाहिँ हाम्रो को हो, तिनीहरू हो त्यो केटाहरू त्यहाँ छ, त्यो कालीहरू। अब चाहिँ 10 सेकेन्डमा चाहिँ कफी पाक्दैछ। अनि चाहिँ दाइले चाहिँ यहाँ वार्मअप गर्दै हुनुहुन्छ है। वार्मअप दाइको चाहिँ के अरे आज चाहिँ हाम्रो पुरै च्यालेन्ज छ अरे है दाइको है। पुरै एबिसी जाने बेलामा के अरे 100 पुसअप हान्ने, त्यही पनि कति 1 मिनटमा 100 पुसअप है दाइ, 1 मिनटमा 100 पुसअप है। 1 मिनटमा 100 पुसअपको लागि दाइले चाहिँ मजाले वार्मअप गर्दै हुनुहुन्छ भनेपछि मैले चाहिँ मिठो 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 कफी बनाउँदैछु है यहाँ है, कफी है। चाहिँ पुरै रेडी अवस्थामा है दादाजी। अब है केटा कोहीले सक्छ र नर्थ एबिसीको फुटफुटेमा यार। आमा, अब हाम्रो च्यालेन्ज स्टार्ट है ल। 1 मिनटमा 100 पुसअप है। अब यो च्यालेन्ज है अब फुटफुटेमा है। दादाको फेरि बडी देखेछ होला फेरि है केटा है। फुटे झरनामा नर्थ एबिसी जाने बाटोमा दाइको अब सुरु भइसक्यो है। 1 मिनटमा 100 पुसअप। Ready ready, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41। ल है ल है, सबले कति कति भयो गनौँ है। आमा ल 1 हेलो हेलो ल है ल है ल है ल है ल है ल है ल है, हान्नु है दाइ। कति भयो कति भयो? 60 पुग्यो। ल है ल है ल है ल है ल है ल है ल है, गनौँ है त्यसलाई फेरि युट्युबमा नि फेरि है, सबले भिडियो हेर्ने बेलामा है। ल है ल है ल है, यस यस यस, फुटफुटेमा है आएर फेरि कोहीले सक्छ त। दादा माथि दादाले फेरि हिउँमा गएर नट पानी हानिदिने फेरि बेस क्याम्पमा फेरि। कति भयो? पुग्यो दादा, पुग्यो पुग्यो। ल अब फुटफुटेमा आएर 100 पुसअप, दादालाई फुटफुटेमा आएर 100 पुसअप हान्दा कस्तो भयो त?
बबाल बबाल।
ल अब कोही ल भन्नुहोस् न, अरू केही छ?
च्यालेन्ज है गाइस, च्यालेन्ज च्यालेन्ज। नर्थ एबिसीमा आएर चाहिँ 100 एबोभ हानेर चाहिँ देखाउनु पर्यो भिडियोमा।
ल है केटा, हाम्रो दाइको चाहिँ च्यालेन्ज भइसकेको छ। फुटफुटे आएर चाहिँ जसले 100 पुसअप हान्छ त्यसको लागि फेरि छुट्टै सरप्राइज छ है। ल बाटोहरू अस्तिको बाढीले चाहिँ हल्का बाटोहरू बिगारिदिएर हल्का कोही कोही ठाउँमा चाहिँ यस्तो छ है, आफै बाटो बनाएर हिँड्नुपर्छ कोही कोही ठाउँमा, फेरि सबै ठाउँमा होइन। अनि टक्क पारामा केटाहरू टक्क कोही डोको बोकेर भारी होइन, चट्ट अरू झोला बोकेर आउँछन् गरे, झोला बोकेर पुग्दैन केटाहरू त मान्छे बोकेर हो फेरि। फुटफुटेको उकालो यही हो। यो उकालो चाहिँ ठ्याक्क 10-15 मिनटको उकालो हो। यो उकालो कट्यो भने चाहिँ हामी सन्धिखर्क भन्ने ठाउँमा पुग्न सक्छौँ है। सन्धिखर्कबाट हामी भुस्केट चाहिँ 2 घन्टा त्यतिमा पुग्छौँ। यो के अरे हाम्रो फुटफुटेबाट चाहिँ सन्धिखर्क जस्ट 20 मिनट 10 मिनटमा पुग्न सकिन्छ। चट्टफट्ट पारामा चाहिँ भाँडासाँडा यसो पखाल्ने कार्यक्रम भइरहेछ। पखाल्ने भन्दा नि भाँडाहरू चाहिँ सफै छ होइन, यसलाई चाहिँ हल्का पुसपास पार्ने कार्यक्रम भइरहेछ यो भाँडाहरू। अनि दाइले चाहिँ टक्क आगो सागो फुक्दै हुनुहुन्छ। अनि दादा चाहिँ यता यसो बस्नु भएको छ।
हिजो चाहिँ हामी सन्धि खर्क भन्ने ठाउँमा बसिसकेको हो, बसेको हो हामी चाहिँ। अब आज चाहिँ हामी अब यहाँबाट घाम हल्का माथि माथि घाम लाग्न सुरु गरेको छ। अब यहाँबाट हामी हिजो यहीँ बसेर क्याम्प फायर गरेर अब यताउति गरेर अब चाहिँ हामी एकछिनमा फ्रेस भएर अब हामी चाहिँ आज चाहिँ वहीँ बेस क्याम्पसम्म पुग्छ है।
डेन्जर बाटो छ, यहाँबाट गयो भने सिधै तल खोलामा पुगिन्छ है। अहिले चाहिँ हामी यो सन्डी खर्कभन्दा माथिको नेक्स्ट गुफा फाँट भन्ने ठाउँमा आइसकेका छौँ। त्यो गुफा फाँटमा पनि तपाईँहरूले कहिले टेन्टहरू ल्याउनु भएन भने यहाँ बस्ने ठाउँहरू चाहिँ बनाइदिएको छ है यहाँ है। टक्क गुफा फाँट, तपाईँ सन्धी खर्कबाट 1 घन्टामा गुफा फाँट आउन सक्नुहुन्छ है। टोलीहरूले चाहिँ टक्क एबिसी जानेको फोहोरहरू सङ्कलन गर्दै हुन्छ, तर मान्छेहरूलाई चाहिँ यसरी चाहिँ फोहोरहरू नफालिदिनु होला भन्ने भनाइ छ है हाम्रो चाहिँ। अनि के भन्न चाहनुहुन्छ त तपाईँले यहाँ फोहोर सोहोर अब गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, फोहोर फाल्ने मान्छेहरूलाई अब कृपया आफूले फोहोर ल्याएछ भने टक्क खाएर खोल्टीमा हालेर टक्क आफू पुग्दा त्यहाँ जलाइदिए हुन्छ, जथाभावी नफाल्नु हुन्छ।
सुन्नुभयो होला तपाईँहरूले, फोहोरहरू चाहिँ यसरी है नफालिदिनु होला, धेरै मान्छेहरू आउँछन् है, यसरी चाहिँ नफालिदिनु होला। सबै यस्तो गरेर है एउटा कुनामा बरु टक्क खाल्टो साल्टो बनाएर टक्क फालिदिनु होला। घर अगाडिदेखि लिएर प्याजहरू है यहाँ अब यस्तो कर्नफ्लेक्सहरू यसरी पुरै यसरी नफालिदिनु होला यति राम्रो ठाउँमा है। प्रथम आधार शिविर अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा यहाँहरूलाई स्वागत छ। सामग्री प्रयोग गरिसकेपछि सफा गरेर यहाँ लेखिसक्नु भएको यत्रो हेरेर पनि तपाईँहरूले बुझ्नु नहुँदो रहेछ। सफा गरेर राखिदिनु होला, सत्तलमा रहेको सामग्री नलगिदिनु होला है। यसरी खाएर चाहिँ है कोहीले चना यसरी फालेछन् है, यसरी चाहिँ नफाल्नु होला। भित्रहरू कपहरू है यसरी फाल्नु आयो। यस आफूले युज गरिसकेपछि सामान ठ्याक्क ठाउँमा राख्नु होला है, त्यही भन्न चाहन्छौँ हामी। चाहिँ दामीपारामा रेड वाटरफल भन्ने ठाउँमा आइसक्यो। यहाँबाट चाहिँ हामी अब आधी घन्टा 1 घन्टामा चाहिँ हामी भुस्केटमा पुग्नेछौँ है। तपाईँहरू टक्क अगाडि देख्न सक्नुहुन्छ हिमाल है दामी पारामा। अनि त चाहिँ टक्क बेनीको ग्याङहरू छन् है चट्टफट्ट पारामा। अब चाहिँ हामी यहाँबाट भुस्केटतर्फ लागिसकेका छौँ। दामी पारामा खानासाना बनाएर मछलीहरू थियो है, मछलीहरू पनि खाएर दादाहरूले टक्क है, दादाको फेरि खतरा छ प्लेट है, टक्क हाम्रो अमन दादा हुन्छ नि, अमन दादा है टक्क है। ल टक्क पारामा केटाहरूले नि यता पकाउँदैछ खाना है। अब टक्क पारामा यो ठाउँको नाम चाहिँ भुस्केट। केही शब्द छ तपाईँले भन्नुपर्ने यहाँ? ल ल दामी पारामा खाना खान्छु है हामी। नवीन सुड्डो, हामी चाहिँ पहिला म नवीन दाई अनि नवीन दाईको साथी एकजना ट्याक्कै हामीभित्र बस्या हो टक्क पारामा। बुढोहरूको टाउको दुखेर मलाई तनाव भएको नि त्यति बेला यार। आजकल त बुढा टोइलेट नै मन छ है। टक्क टक्क भ्लग हेर्नुभयो भने ट्याक्क कमेन्ट गर्नु होला कस्तो कस्तो हामी आजकल फोहोर सोहोर नै पोल्ने कार्यक्रम हुन्छ टक्क पारामा। ए यो भुस्केट भन्ने सुट्टो, भुस्केट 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 है, फेरि पुस्केट होइन केटा हो, फेरि भुस्केट। दामी पारामा भुस्केटमा खानासाना बनाएर टक्क पारामा खाएर अब चाहिँ हामी माथितिर लागिसकेका छौँ। अब हामी भुस्केटबाट चाहिँ 3-4 घन्टामा माथि बेस क्याम्प पुग्न सकिन्छ। टक्क भुस्केटको सिनहरू टक्क छ है, टेन्टहरू लगाएर बस्नु भएको। अनि अब हाम्रो दाईहरू पनि ठ्याक्क आइसक्नु भएको छ है। नाचाङको एकदम मिठो दाईहरू है उहाँहरू चाहिँ एकदम दामी पारामा पल्टिनु भयो चिल पारामा अर्जुन दाई है। रात परिसक्यो होइन, हामी अब अझै पनि बाटोमै छौँ है। हामी चाहिँ अब लगभग आइसक्यो होइन, 5 मिनट होइन केटा, 2 मिनटमा पुगिन्छ है अब है, 2 मिनटमा पुगिन्छ। बिहानको टाइममा टक्क तालमा पानी भर्न आएको बोतलहरूमा है, आइस हेर्नु न यहाँ आइस के है ट्याक्क
हेर्नुहोस्, यी आइसै आइस देख्न सक्नुहुन्छ। म आइसलाई त छुन चाहिँ छुँदैन है, एकदम जाडो छ है आइस। हेर्नु न, आइस फुटाल्ने यसरी टक्क पारामा पानी हल्का। पुरै आइसै आइस क्या है। आमा, यता नि आइस आइस पट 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 फुट्छ कि। तर म अलि यहाँ पानी भर्दिनँ, म अलि उता भर्छु। कहाँ भरौँ भनेपछि यहाँ भर्नु पर्ला पानी। होइन होइन, उतै जान्छु म। लास्टै जाडो छ है, हिमालहरू उता उता छ, देख्न सक्नुहुन्छ है। अहिले म मर्निङ भ्यू देखाउँछु। अहिले मर्निङ त मर्निङ हो, तर घामहरू लागेको छैन। म चाहिँ अब पानीहरू चाहिँ म यहीँ भर्ने कार्यक्रम गर्छु। अघि पनि मैले यहीँ भरे हो। चट्ट पारामा यहाँ गुटुटुटु पानी भरिन्छ यसरी है। अनि चट्ट यहाँ राखिन्छ पानी। चट्ट पारामा फेरि अर्को बेउरीमा नि चट्ट भरिन्छ पानी यसरी। चट्ट अब आफ्नो सेल्टरतिर लाग्यो है। मर्निङ भ्यू एकछिनमा देखाउँछु म। आमा पुरै डाइभ हानिसक्नु भयो यार। उतापट्टिको दाइ यार डेन्जर त्यसो भयो होला दाइलाई। दाइलाई त लुछुक पर्नुभयो यस्तो माइनस पानीमा यार, माइनस डिग्रीमा यार। यो चाहिँ हाम्रो नर्थ एबिसीको भ्यू है। हल्का यताबाट अर्को भ्यू नि हान्नु जान्छु म। दामी छ कि है। कोही आउनु चाहनुहुन्छ भने अब जाडो हुन्छ यो समयमा, जाडोसँग फाइट गर्ने भए आउनुहोस् है तपाईँहरू, नत्र नआउनु हो ल। नवीन श्रेष्ठलाई एकदम मिस गर्दै हामी। अब तपाईँ बाहिरबाट आउनुभयो भने टक्क नेक्स्ट ट्रेक हान्नुपर्छ। अनि अनिता भाउजू, पूजा भाउजू टक्क हेर्नुहोस् है, कस्तो लाग्यो ठाउँ कमेन्ट हान्नु होला। अनिता श्रेष्ठ अनि पूजा श्रेष्ठ अब आउने तर्खर बनाउनु होला यतातिर है त। ल अब हामी चाहिँ दामी पारामा बेस क्याम्प भन्दा नि एकदम माथि आइसकेको छौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ को को आउनुभयो है, तपाईँहरूको नामहरू छ यहाँ है। है स्टेप 1979 कुन देशको यो, ठिक यिनीहरू छ नि को को आएको टक्क नामहरू छ, कसको छ अन्धारा यता पुरै रहेछ नामहरू है, नामहरू हेर्न सक्नुहुन्छ यता। यस्तो डेन्जर छ मुनि यार। ल दामी पारामा भ्यू देखाउँछु म तपाईँहरूलाई। एकदम हावा चलेर चिसो सक्दैनन् फेरि दादालाई फेरि कसैले फेरि है सक्दैन फेरि आमा फेरि दामी पारामा है फेरि अब।
यस्तो
ल यसरी है ट्याक्क बेस क्याम्प भन्दा नि माथि आएर है कोहीले सक्छ भन्नु होला है। दामी पारामा है मुड्की पारेर फेरि मुठी पारेर पन्च पुरै आमा पुरै दामी पारामा फेरि है कोही सक्छ त कसैले। दामी पारामा है 100 हान्नुहुन्छ है दादाले, अब 100 हान्नुहुन्छ। गर्नुहोस् है त सबले 100। दामी पारामा, दामी पारामा है दामी सक्छ त कसैले। कति भयो दादा?
70।
70 भयो है। हामी आउनुभन्दा अगाडि नै 100 हानेर बसिसक्नु भएको रहेछ, 70 हान्नु। अनि दाईको कुराकानी अनुसार चाहिँ होइन यो ठाउँमा चाहिँ होइन पहिलाकै 18 जना होइन दाइ, ए 19 जना, 19 जना जर्मनीहरू है, 19 जना दाईको खबर अनुसार हामीले 19 जना जर्मनीहरू यही ठाउँमा के माथिदेखि ठुलो त्यो ल्यान्डस्लाइडहरू आएर के हिमको पराहरू फुटेर के अनि यहाँ चाहिँ 19 जना।
यो पुरानो बेस क्याम्प हो।
यो चाहिँ पुरानो बेस क्याम्प रहेछ है, अन्नपूर्णको बेस क्याम्प। अहिले यता तल्लोपट्टि बनाएको छ। त्यही 18-19 जना जर्मनीहरू बितेबाट उनीहरूको लास भेटायो कि भेटाएन? अझसम्म भेटाएन है। यहाँमा चाहिँ अझसम्म 18-19 जना जर्मनीहरूको बोडीहरू चाहिँ अहिलेसम्म भेटेको छैन रे त्यति। अब यस्तोमा है, अब पहिला कस्तो थियो होला, अहिले यस्तो उजाड बनाइसकेको छ है। त्यही भएर यस्तो ठाउँमा चाहिँ बर्खाको बेलामा आउन चाहिँ एकदम रिस्क हुन्छ है। तपाईँहरू अब यो तिहारको बेलामा यो बेलामा नि एकदम जाडो हुन्छ। तपाईँहरू खासमा आउने सिजन त कुन हो यो ठाउँमा? वैशाख। एकदम चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रो चाहिँ यो ठाउँमा वैशाखको टाइममा हुँदो रहेछ, वैशाख जेठमा। जेठपछि चाहिँ नआए नि हुन्छ मान्छेहरू, एकदम ठुलो ठुलो यहाँ पानीहरू आएर। तिनीहरूलाई कुन महिनामा दाइ?
फिसिङ हेर्नलाई त वैशाख जेठमा राम्रो हुन्छ।
होइन कि तिनीहरूलाई जर्मनीहरूलाई उस गरेको?
त्यो भनेपछि हिमाल चढ्ने सिजन कुन हो त्यतिखेरै हो।
उनीहरू चाहिँ हिमाल चढ्न आएको अरे है। हिमाल चढ्ने क्रममा चाहिँ उनीहरूको 19जना गाइडहरूको हो कि होइन?
गाइडहरू
ए भन नेपालीहरू नि हो?
नेपालीहरू त
ए जम्मै जर्मनीहरू हो अरे है। त्यो भएर हल्का हिमालमा चढ्ने हिउँ आरोही धरी एकदम सतर्क हुनुपर्छ है। अब चाहिँ हामी तलतिर लागिसक्यौँ। जे होस्, हार्दिक श्रद्धाञ्जली के भन्छ, रेस्ट इन पिस सबै 19मा 19जना जर्मनीहरूलाई।
यही बाटो प्रयोग गरेरै जान्छ कि निम्स दाइ चाहिँ यही बाटो 1 2 3 4 यता यता जाने हो।
हामी चाहिँ यही बाटो चाहिँ हिमाल निम्साधरि यही बाटो गएको अरे। यताबाट 1 2 3 4 5 गरेर यता यता बाटो छ अरे है।
समिट गरेर मरिस हर्जोग भनेको चाहिँ यो हिमाल सबभन्दा पहिला चढेको मान्छे, सबभन्दा त पहिला चढेको मान्छे हो कि त्यहाँ लेखेको।
ए मोरिच कुन देशको त्यो?
मरिस हर्जोग भन्छ। कता गर्ने फ्रान्सको हो।
ए फर्स्टमा चढेकै त्यही।
जर्मनी क्या ऊ त्यहाँ लेखेको छ कि ऊ तल छ शालिग, त्यहाँ लेखेको छ 250वटा भरिया लिइरहेको।
ए त्यो एक्लैले 250वटा भरिया। आमा खतरा रहेछ है त्यो मान्छे त।
उता धौलागिरी छिर्दै हाम्रो त 9 गुणा त धौलागिरीको धौलागिरी हामीले म्यादेरै म्यादेर जान्छ भन्न पड्कियो होइन। त्यो धौलागिरी यता आएर बागलुङको बाटो पुरै गरेर यता गरेर आएर चढेर गयो।
ए त्यसको त किताबै होला त अनि।
उसको त इतिहासै छ, किताब थुप्रै बनाइसक्यो। ऊ त मन्त्री नै बन्यो
कहाँको त्यो बाहिरको?
त्यही ऊ बाहिरकै ऊ त्यहाँ छ त्यो अहिले शालिगमा जाउँला।
ए ए
नमस्कार है सर।
हो नमस्कार,
जस्तै गरिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो पहिला यो अघि मैले भनिराखेँ नि त होइन,
छिटै आइपुग्नु भएछ त।
होसियार बस्नु पऱ्यो।
is that.
फर्केर जाऊँ त्यहाँ सरहरूले।
ल जाने ल भाइको भलो कर्म यसो सरको एक दुई स्पिच दिनु पऱ्यो।
ए
ल तपाईँहरूलाई आउँदा यहाँ कस्तो अनुभव भयो त? तपाईँलाई?
हामीलाई रमाइलो अनुभव भएछ। सबैभन्दा अनुभव, सबभन्दा खुसीको कुरा त के छ भने यो हिमाल चढ्ने 75 वर्ष हिमाल चढ्ने मोरिस हर्जोग हुनुहुन्थ्यो, उहाँको छोरा माथिस हर्जोगसँग आउनु पाएकोमा एकदम खुसी लागिरहेको छ।
हजुर,
र उहाँ 75 वर्ष बाबा चढेको 75 वर्षपछि यहाँ आउँदै हुनुहुन्छ र आगामी वर्ष हामीले 75औँ वार्षिक उत्सव मनाउँछौँ। त्यसको पूर्व तयारी के कसी गर्न सकिन्छ, बा चढेको ठाउँ कस्तो रहेछ भनेर उहाँ हेर्न आउनुभएछ। आशा छ त्यो कार्यक्रम राम्रै हुनेछ।
How do I feel right now?
Yes.
Yeah, very emotional. Very emotional. It's difficult to put words into this, but
Let's move upside.
yeah.
अब चाहिँ हामी यहाँबाट माथितिर जाँदैछौँ है।
Okay, let's go.
त्यहाँ मूर्ति अघि मैले फोटोहरू हानेको छु, अब त्यहीमा चाहिँ हामी त्यहाँ जानेछौँ है। अब चाहिँ हामी त्यहाँ 5 मिनटमा पुग्छौँ होला सायद।
Matthias and my brother Sebastian.
Yeah. Come.
Yeah.
Is not come.
Yeah, no problem.
Yeah. 1, 2, 3, 4.
Yeah.
1, 2, 6.
No, that's my mother.
A mother, A mother.
Spouse.
पहिला चढेको मान्छेहरू पनि सबैले यहाँ टाँस्नेछौँ। टाँसेपछि फिनिसिङ पछि गर्ने फिनिसिङ। यसको यो पनि यो यसको गार्डनिङ खाल्टो नभएर 18 मात्र राखेको छु कि। यसको पनि यो चाहिँ अहिले बनाएको पर्छ नि सात नक्सा हेरौँ न, टाढो छ। तर यहाँ मनाङको तिलिचो र जोमसोम नजिक छ।
ठ्याक्कै यतापट्टि पऱ्यो यो।
Maybe after, still they will do construction. Still they will stay towards the
It's good.
Because he's the first person.
Yeah.
Same छ बाबा चाहिँ। जुन छ नि, जुन छ।
त्यो हिमाल चढ्दाखेरिको त्यो झोला बोकेको।
पोखरा माउन्टेन म्युजियममा छ।
हो, त्यो चाहिँ राखेको भए।
पोखरा माउन्टेन म्युजियममा छ।
त्यो हातहरू त्यो हातहरूको त्यो यस्तो पट्टी लगाएको, खुट्टातिर पट्टी, त्यो चाहिँ भएको भए।
त्यो लिएर राख्ने। म्युजियम बनाएको छ, उसको सब कहानी छ, त्यो उसको लेखेको किताबमा छ नि, सबै सबै पिक्चर राख्ने नि त।
So if you visit to Pokhara Museum.
Yeah, I did already.
Yeah?
Yeah.
Okay.
Beautiful.
अनि त्यहाँ चाहिँ हल्का ध्यान लिनुभयो उहाँले चाहिँ। अझै उहाँहरू चाहिँ फ्रान्सबाट आएको रहेछ। अहिले चाहिँ फ्रान्सबाट बाबाको यो उहाँको बाबाले रहेछ नि त यो रुट पट्टा लगाएको। यो हाम्रो नर्थ एबिसी टक्क। अहिले चाहिँ हामी माथि स्न्याकर खायो, अनि खाएर अब चाहिँ हामी तलतिर जाँदैछौँ माथि। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ पञ्चकुण्ड ताल है। पञ्चकुण्ड ताल भनिसकेपछि पहिला सानो सानो पिस भएको थियो अरे क्या, यहाँ सानो एउटा ताल, दुईवटा ताल गरेर पाँचवटा ताल थियो अरे। अनि पछाडि गर्दा गर्दा टक्क यहाँ चाहिँ अब सुटिङ हुँदै रहेछ है दामी पारामा यहाँ चाहिँ है। दामी पारामा है, खतरा पारामा केही हुन्न, झन् पहाडी जुम गर्दै गर्दै बुढो भयो नि, हेर्नु मजा आउँछ नि। टक्क भएर मेरो अझ दामी पारामा पञ्चकुण्ड तालमा रुकुमैको टह भन्ने हुँदैछ है हाम्रो यहाँ है, खतरा पारामा। ल रेडी, ल स्टार्ट, ल रुकुमैको टह।
तपाईँले जेमा पनि केही गर्छु कि
ल रेडी, ल रेडी।
यो तालमा चाहिँ यहाँको पानी, यो तालमा चाहिँ शरीरमा एक डुब्ली एक पानीले शरीर चोखाए पनि पाप नष्ट हुने किंवदन्ती कथामा रहेको हुनाले चाहिँ यो कागभूषणजीले यो क्षेत्रमा चाहिँ रामायण पढेको भएको र यो क्षेत्रलाई चाहिँ एकदम धार्मिक स्थलले चाहिँ एकदम पवित्र क्षेत्र मानिन्छ।
ट्याक्क ल।
यो क्षेत्रमा आयो भने यहाँको पानीले चाहिँ आफ्नो शरीरलाई चाहिँ पानीले चोखायो भने, पानीले पखाल्यो भने चाहिँ पाप नष्ट हुन्छ भन्ने एउटा किंवदन्ती कथामा चाहिँ रहेको छ। त्यसले गर्दा चाहिँ म चाहिँ यसो यो तालमा चाहिँ पौडी खेल्न गइरहेको छु।
ल पाम, ल म चाहिँ गएँ।
ल है त अब।
ए लु है।
ल है त। दाइ नि फर्ममा आइसक्नु भएको छ है। दाइ पनि फर्ममा है फेरि है। हाम्रो दाइले हानिसक्नु भएको छ डाइभ है। फेरि अर्को दाइले नि फर्ममा हुन्छ। ट्याक ट्याक ठ्याक है। ल दामी पारामा अब डाइभिङ हुँदैछ। दाइ पनि दामी पारामा फेरि डाइभ हान्दै हुनुहुन्छ है। ल अझ उतै दाइ निलोमा है। अँ त्यहीँ। ल है त दाइ पनि सर ल है दामी पारामा ल है। ल दामी दामी दाइ, ल दामी हो। दामी। टक्क पारामा आज चाहिँ हामी माथि के अरे दाइ त्यो माथिको बेस क्याम्प के नाम हो त्यसको? अन्नपूर्ण बेस क्याम्पमा पुगेर हामी फर्किसकेको छौँ। आजको चाहिँ हामी चिल आउट भनेको आज हाम्रो भुरुङ तातो पानीमा हुन्छ।